चिसो हौ।
अहिले त चिसो त यहाँ त चिसै, तर अहिले ठिकै छ, गरम पनि छैन, जाडो पनि छैन, पानी चिसो पनि छैन, बस्नु ठिकै छ अहिले यहाँ। पास्टर बाउको पछाडि मेरो अब त परमेश्वरको इच्छा भएर तपाईँले इच्छा गर्नुभयो भने चाहिँ मेरो घर सक्दाखेरि चाहिँ मेरो हस्बेन्डले ल्याउन सक्यो भने ल्याउनु पर्छ भन्नुहुँदै थियो।
भिराउनु छैन।
हिजो मैले यसरी मैले कल गरेको थिएँ, हामी बातचित गऱ्यौँ भनेको थिएँ।
तपाईँको घर सक्दाखेरि म नेपाल पुगेर बस्यो भने अनि त्यहाँदेखि चिल्लै हुन्छ, अनि बिस्तारै फेरि।
ए उताबाट आउनु सक्नुहुन्न?
उताबाट आउन सके तापनि अब उताबाट सेवकाईमा गएपछि बाहिर निक्लिन अलिक दिन।
सबै कुरो राम्रै छु भन्दाखेरि अब तपाईँलाई यो मेरो नयाँ घरहरू बनाइरहेको छु, हिजो मैले भने होइन, अनि प्रार्थना गरिदिनुहोस्। अनि मेरो छोराको अनलाइनबाट अब डिसेम्बरमा सक्छ उसको 15, उसको अहिले पढाइहरू चल्दैछ, उसको लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि छोरी क्लास 10मा छ, अब क्लास 10को इक्जाम गरेर अब अहिले हाफली इक्जाम गरे, अब फेरि अब क्लास विन्टरमा फेरि अब फाइनल इक्जाम गर्नुपर्छ। अनि यस्तै सानो नानी क्लास 1मा छ। अन्त तपाईँलाई अलिकति प्रार्थनाको, मेरो यो जिउहरू के भएको छ हिजो आज, एक कोही बेला यो नस, कोही कोही बेला यो हड्डी हड्डी दुख्छ, कोही बेला डोनालो दुख्छ, कोही कोही बेला टाउको दुखेको जस्तो हुन्छ, जिउ गह्रौँ भएको जस्तो हुन्छ। अनि तपाईँलाई अलिक प्रार्थना गर्न लाउनु पर्यो भनेर मैले अस्तिदेखि सोचिराखेको थिएँ, त्यस्तै भएर ठिकै हिजो चाहिँ तपाईँसँग भेट भयो।
तर यता सरलपाडाबाट त मैले भुटानको त बोर्डरसम्म गएको, त्यो सरलपाडामा सेवकाई गर्दा।
तपाईँहरू हुन त पोहोरको साल यहाँ मङ्गर भन्ने स्टिङ भुटानमै रोहित थापा पास्टर क्या, उहाँ आएर 3 दिन सहकारी गर्नुभयो नि यहाँ यी भुटानभित्रै आएर। अब
त्यो
फेरि ऊ अक्टोबरमा, ए अक्टोबरमै आउनुहुन्छ अरे, अक्टोबर कति तारिकमा हो फेरि आउनुहुन्छ अरे उहाँ।
ए
ऊ पनि नेपालबाटै हुनु रहेछ नि त, हुनु त।
होइन, रोहित थापा
अँ कहाँदेखि हो उहाँ चाहिँ?
यता ऊ त अहिले चेन्नई बेङ्गलोर कता उता बस्नुहुन्छ। पहिला त सिक्किमको अरे भन्थे क्यारे, मलाई पनि थाहा छैन।
म पनि त्यति थाहा त छैन, तर उहाँ आउनु भएको थियो योपालि पनि आउनुहुन्छ अरे भन्नुहुँदै थियो।
जोस्।
अब मेरो घर हालचाल आजभोलि सकेको छैन पास्टर बाउ, अहिले त अब घर बनाइसकेर चाहिँ तपाईँहरू अब यहाँ हामी बसेको जग्गा त निकै माथि हो नि त, हामीहरू अहिले बोर्डर छोडेर उँभो आउनु, यहाँ तपाईँहरू आउनु त निकै साह्रो पर्छ हो। तल चाहिँ हो भने सजिलो हुन्थ्यो, अब अहिले त हाम्रो घरहरू बनाइसकेको छैन। अब तपाईँ हाम्रो घरहरू बनाइसकेर सम्म तपाईँ सिलगढीमा हुनुभयो भने त हामी यताउता गरेर तपाईँलाई ल्याउने इच्छा त छ नि, छनु त।
होइन, म त आएँ भने पुरा भुटान घुम्ने गरी आउने, नभए नआउने।
अँ हो, यसरी आउनु भयो भने राम्रो नि त। अब तपाईँहरू उताबाट भिजा बनाएर भुटान घुम्न पाउनु सक्नुहुन्छ नि तपाईँहरूले त उताबाट।
मलाई भुटान पुरा घुमाउने मान्छे हो भने आउँछु, नभए बोलाए पनि आउँदिनँ के भुटान।
परमेश्वरको जिउँदो क्रुस बोकेर हिँड्नु भएको छ, तपाईँलाई त झन् असल हुन्छ नि त अन्त।
म त अनि मेरो पनि युट्युबर छँदैछ, युट्युबरमा लगाउँदै अगमबानी गर्दै शैतानलाई कोइतालो मुनि दबाएर नर्क फाल्दै हिँड्ने हो नि। त्यसले त
पास्टर आमालाई पनि जय मसीह छ भनिदिनुहोस् है, खै अनुहारै देखाउनु भएन पास्टर आमाले।
ए हात देखाइदिउ न। ए
ए जय मसीह।
जय मसीह, राम्रो हुनुहुन्छ?
हजुर हजुर हुनुहुन्छ। हजुर कस्तो हुनुहुन्छ? ठिक हुनुहुन्छ?
तपाईँहरूको प्रार्थनाले हामी पनि असल छौँ अहिलेसम्म।
अब
अहिले अनि हजुरको मम्मी कस्तो हुनुहुन्छ?
मम्मी चाहिँ अहिले गाउँमा जानु भएको छ कि पास्टर आमा, अन्त आमाको त्यस्तै अब पहिलेको जस्तो चाहिँ होइन, अहिले निकै राम्रो हुनुभएको छ। त्यो खुट्टा चाहिँ अलिक दुख्छ नि, अहिले खुट्टा चाहिँ दुखी नै राख्छ, तर पनि पहिले त कक्रा कुकुर हुनुभएको थियो, अहिले त त्यसो त निकै हिँड्नुहुन्छ नि भित्र बाहिर, आफै खानाहरू बनाउन सक्ने हुनुभएको छ।
बुढी
तपाईँहरूले प्रार्थना गरिदिनु भयो, परमेश्वरले छुटकारा दिनुभएको छ नि, थुप्रो सबै कुरो छुटकारा दिनुभएको छ।
आन्टीले
तपाईँहरूको याद गरिरहनुहुन्छ आमाले, तपाईँको हजुर।
आन्टीले फोन गरिराख्नुहुन्थ्यो, अहिले त खोइ आन्टी पनि अलिक कता कता गएर भुल्नु भएछ कि क्या त्यसो।
होइन, पहिले चाहिँ यहाँ मेरोमा बस्नु भएको थियो नि त।
अँ।
अनि अब बाउ, मेरो बाबा चाहिँ गाउँमा एक्लै हुनुहुन्छ, बाउ यता परदेश बस्न त्यति मान्नुहुन्न। अन्त उहाँ बाउले चाहिँ प्रभुपट्टि त्यति मन लानुहुन्न। अनि आमाले अलिक यतापट्टि उता हजुर।
अनि अनि बाबा भन्नु भन्नु।
बाबाले चाहिँ अब मान्नुहुन्न नि अब यस्तो विश्वासहरू गर्नु अहिले, अब एक दिन प्रभुले चुन्नुहुन्छ होला। अनि बाबाले चाहिँ अब आमालाई चाहिँ घरिसके विश्वास नगरोस् जस्तो गर्नुहुन्छ। अन्त त्यही भएर होला आमाले कलहरू नगर्नु भएको। अब बाउको छेउमा गऱ्यो भने अब पुरा अलिक यो गर्नुहुन्छ हौ। अनि अब नबुझेको हो कि के हो, अब एक दिन त प्रभुले चुन्नुहुन्छ होला। होइन नि, अब आमाले त बस्ने मन गर्नुहुन्छ नि, अब दाजुभाइहरूले अब आमा बाउ फाल्टै नबस्नु, बुढाबुढी हुनुभयो सँगै बस्नु। बाउ पनि अब बाउ एक्लै गाउँमा बस्नुहुन्छ, अब यता बस्न मान्नुहुन्न, अब अलिक जाति हुँदा चाहिँ गाउँमा बस्नु, साह्रो पऱ्यो भने फेरि हामी आउँछौँ लिन भनेर दाजुभाइहरूले पठाउनु भएको।
ल ल ल ल, खुसी लाग्यो। अनि परमप्रभुले धेरै आशिष दिनुभएको हो।
अनि अब तपाईँले मेरो लागि धेरै प्रार्थना गरिदिनु भयो। खासमा त ए जय मसीह छ पास्टर बाउ। अब मलाई पनि धेरै अब भुँडीमा पाठेघरमा घाउ छ भनेर अपरेसनमा गर्नुपर्छ भनेर डक्टरहरूले तोकेको थियो। तपाईँहरूको प्रार्थनाले गर्दाखेरि अहिलेसम्म छुटकारा भइरहेको छ। अब अपरेसनहरू गर्नु परेको पनि छैन। अब नपरोस् पनि तपाईँहरूले प्रार्थना गरेर सबै कुरो छुटकारा पाइसकेको छु। मलाई परमेश्वरले छुटकारा दिनुभएको।
त्यो त्यो गाँठा अपरेसन गर्नुपर्छ भने पछाडि भिडियो हेरेपछि अनि जोडिएको नि तपाईँ मसँग।
हजुर। आमालाई चाहिँ खासमा चाहिँ तपाईँसँग जोडिएर चाहिँ आमालाई चाहिँ कसले ए कस्तो भयो?
माथि एउटा दिदी तपाईँ होइन होइन ए अँ
आमाको मोबाइलमा आएको रहेछ तपाईँ जोडिनु भएको। एउटा दिदी, मेरो आमाको दिदीको छोरीले आमाको मोबाइलमा जोड्नु भएको रहेछ। अन्त त्यहाँबाट मैले पनि तपाईँसँग जोडेर चाहिँ अनि मेरो अपरेसन गर्नु जानु माथि मङ्गल हस्पिटल। हजुर।
भन्नु न, मङ्गर हस्पिटल के भन्नुहुँदैछ?
यहाँबाट चाहिँ तपाईँसँग प्रार्थना गर्न लाउन भन्दा भन्दै सोचेर अनि माथि गएर हस्पिटल गएर डक्टरले भोलिपल्ट फेरि हस्पिटल आउनुपर्छ, अब घाउ ठुलो छ भने अपरेसन गर्नुपर्छ भनेको थिएँ। अनि बेलुका ठिक्कै तपाईँलाई भिडियो कल गर्दा लाग्यो। अनि तपाईँले भन्नुभयो कसरी नै प्रार्थना गर्नु पर्दैन, छुटकारा परमेश्वरले दिइसक्नु भएको छ भनेर तपाईँले प्रार्थना गरिदिनु भयो पास्टर बाबाआमाले। अनि त्यो कुरा परमेश्वरले अब अगाडि नै तपाईँले परमेश्वरले सबै कुरो गरिसक्नु भएको रहेछ। डक्टरको हेर्दामा पनि परमेश्वर बोल्नुभयो, तिम्रो मासु सानो छ, अहिले अपरेसन गर्नु पर्दैन, यो मासुले तिमीलाई केही पनि एफेक्ट गर्दैन, अहिले जानु भनेर सुई दिएर पठायो। तपाईँले भने जस्तो कि सुई दबाई पाउँछ भन्नुभएको थियो, प्रार्थना गर्दा सुई दिएको थियो 3 महिनाको। अनि 3 महिनाको सुई लगाएर अहिलेसम्म ठिकै छ पास्टर बाउ।
ल।
बिचबिचमा चाहिँ चेक गर्न आउनु भन्छ। अन्त अस्तिदेखि चेक गर्नु गएको थिएँ, अन्त गाइनेलाई भेटेको छैन। अन्त अब फेरि पछाडि एकखेप गाइनेले मलाई भेट्नु भन्थ्यो, तर उसले अपरेसन गरिहाल्नु पर्दैन, राम्रै हो, केही एफेक्ट गर्दैन भनेको छ। तपाईँले धेरै प्रार्थनाहरू गरिदिनु भयो तपाईँ पास्टर बाउ पास्टर आमाले, अनि परमेश्वरले पनि छुटकारा दिनुभएको छ तपाईँहरूको प्रार्थनाले पनि।
आमेन। अनि त्यो के भन्छ, तपाईँले प्रार्थना गर्दाखेरि कतिको कत्रो पो गाँठो छ भन्नुहुन्थ्यो नि मलाई, के पो हो मैले भुलेँ। निकै ठुलो गाँठो छ, अनि प्रार्थना गरेर चेक गर्दाखेरि अहिले गाँठो सानो भयो भन्ने कुरा गर्नुहुन्थ्यो नि।
पहिले चाहिँ काट्नु अपरेसन गर्नुपर्छ गाँठो, खोइ उनीहरूले भन्दो रहेछ नि कति मिलियन हो त्यो, खोइ मैले नि बिर्सेँ। त्यो अलिकति ठुलो हुँदा चाहिँ अपरेसनै गर्नुपर्छ, नभए पछाडि साह्रो पर्छ भन्दै थियो। अनि पछाडि फेरि अपरेसन अल्ट्रासाउन्ड गरेर गाइनेले हेर्दाखेरि यो गाँठो त सानै रहेछ, त्यो मासु सानो पलाएको रहेछ, त्यसले त केही एफेक्ट हुँदैन, अहिले झट्टै अपरेसन नगर्नु भनेर उसले सुई दिएर पठायो। त्यहाँदेखि बिचबिचमा चाहिँ चेक गर्न आउनु भने त्यो सुई सकेर फेरि गएर चेक गर्दाखेरि पनि उसले भन्यो तिमी अपरेसन गर्ने भने पनि गर, तर नगर्दा पनि तिमीलाई केही पनि गर्दैन यो घाउले, अहिले जानु, अब पछाडि बिचबिचमा चाहिँ चेक गर्दै गर्नु भनेर उसले गाइनेले पनि यस्तै सल्लाह दियो। तर अहिलेसम्म ठिकै छ पास्टर बाउ।
ए अब त्यो के भन्छ, त्यो गाँठा चाहिँ देखा परेको कति भएको थियो?
त्यो देख्नु त देख्दैन कि, त्यो हाम्रो त्यो नानी बस्ने पाठेघरभित्र अरे हौ, त्यो दुख्थ्यो, बेला बेला दुख्थ्यो।
ए त्यही त, कति भएको थियो त्यस्तो दुखेको?
दुखेर चाहिँ त्यस्तै मलाई थाहा पाएर चाहिँ 1 महिना जस्तो हुँदै म चेक गर्नु गएको।
ए ल, प्रभुलाई धन्यवाद।
अनि
त्यतिखेर तपाईँको जीवनमा एउटा अगमबानीको वचनद्वारा प्रभुले काम गर्नु भइरहेको थियो। अनि तपाईँ नडराउनु, चिन्ता नलिनु, प्रार्थना गरेर पानी पनि दिएको थियो नि।
हजुर, दिनुभयो। तपाईँले प्रार्थना गरेर पानी दिनुभयो, पानी खान लाउनु भयो, पानी पनि खाएँ मैले एक बोतल। तपाईँले त्यो अपरेसन गर्नु अगाडि बेलुकै तपाईँले प्रार्थना गरेर एक बोतल पानी खाइसक्नु भनेको थियो। अनि मैले त्यो पानी पनि सबै खाएँ। तर अहिलेसम्म मेरो शरीरमा चोट अब अपरेसनहरू गर्नु परेको छैन। अब पर्नु पनि पर्दैन होला भन्ने मलाई विश्वास छ।
अनि पहिलाको जस्तो दुखाइ छ कि छैन?
होइन, दुख्नुओर्नु त गर्दैन अहिले त त्यस्तो साह्रो दुख्दैन पनि। कोही कोही बेला चाहिँ अलिअलि पछाडि ढाडको छेउमा अलिअलि दुख्छ, अन्त त्यसले हो कि जस्तो लाग्छ, फेरि त्यस्तो दुख्दैन पहिले।
अब त्यो डाउट, त्यो डाउट गऱ्यो भने त्यो अनि पैसा सकिहाल्छ नि। यस्तो लाटो भएपछि मान्छे अनि कहाँ हो त्यो? अरू केही भयो भने पनि त्यसले नि भन्ने हो, त्यो त गइसक्यो भने नि अर्को भयो भने प्रार्थना पो गर्ने हो त। त्यस्तो डाउट, यस्तो त मान्छे अझ घरमा सङ्गति गरे गरे अझ शिक्षा कमी त्यस्तै हुन्छ के गर्नु,
हो नि त। हो।
पोहोर कुरा।
1 साल भयो होला अहिले तपाईँ।
अहिले हामी प्रार्थना गरेको र अपरेसन क्यानसील गरेको तपाईँको एक साल भयो होला, एक साल भयो नि,
भयो होला। भयो भयो पास्टर बाबु, भयो भयो भयो।
भयो एक साल। अप्रेसन क्यानसील अनि दुखाइ क्यानसील, अनि अब डाउट चाहिँ रहेछ, डाउट रहेछ।
हजुर।
अब डाउटको लागि निकाल्नुलाई पैसा पठाउनु, अब त्यो जमिनमा लाउनु पर्यो नि सेवकाईको लागि।
ए हुन्छ नि।
यस्तो डाउट, शैतानको कुरोलाई डाउट गर भने त शैतानले 666 को अर्थ के हो त प्रकाशको पुस्तकमा?
हजुर।
अनि डाउट गर्नुहुन्न त्यो, अब त्यो केही पनि होइन, प्रार्थना सङ्गति गरेर अगाडि बढ्नुपर्छ।
मलाई
अब ठिकै छ, केही छैन, परमप्रभुलाई धन्यवाद, म प्रार्थना गरिदिन्छु, अझै राम्रो हुन्छ। त्यो यसले उसले नभर्नु, अलिकति उपास, अलिकति यहाँ सुन्नुहोस्, अलिकति प्रार्थना, अलिकति उपास, अलिकति परमेश्वरको अभिषेक्त जनहरूसँग मुठी खोलिराख्ने, प्रार्थनामा जुटिराख्ने, त्यस्तो व्यक्तिहरू आत्मामा खडा हुन्छ, शरीरमा छुटकारा पाउँछ है।
हुन्छ। हजुर। हजुर। हजुर हजुर हजुर।
अनि अझै त्यहाँनिर मैले पठाइदिएको भिडियो सब्सक्राइब गर्न लाउनु त्यहाँ भाइहरूलाई, त्यहाँ अब तपाईँले नजाने, अनि हेर्नु अहिले नयाँ नयाँ त्यो आशेर आचार्यमा हेर्नु त भिडियो कस्तो छ।
हुन्छ नि पास्टर बाबु।
अनि भाइलाई कस्तो छ अहिले?
भाइ राम्रै हुनुहुन्छ अहिले, ऊ साम्जहरमा हुनुहुन्छ।
ए अनि दिदीहरू त दिदी बहिनीहरू थुप्रो थियो हुनुहुन्थ्यो, कता कता एक दुईजनासँग त बोल्दै थियो अस्ति नै, एकजनासँग त म बोलेँ के अरे।
मेरो बहिनी चाहिँ यो छेउमै हो, मेरो दोकानदेखि अलि उतापट्टि सँगै हो, एउटै लाइनमा हो।
ए ए
राम्रै छ ऊ पनि। उसले पनि भन्थ्यो हिजो अस्ति अब तपाईँसँग बोल्यो, तपाईँलाई सोध्नु हुँदै थियो उहाँ पास्टर बाउले भनेर भन्नु हुँदै थियो।
अनि तपाईँले त्यत्रो निको भएको यसो गवाई बाँड्नुपर्छ, गवाई दिनुपर्छ मान्छेहरूको अगाडि। तपाईँ हराएको हराए निको भएपछि त पैसा कमाउनु विश्वासीहरू त्यस्तो धुन हुन्छ अनि।